दार्जिलिङ रोटरी क्लबले साहसिक खेल, उद्यमशीलता र संगीत क्षेत्रमा उत्कृष्ट योगदान पुर्याएका तीन व्यक्तित्वलाई सम्मान गरेको छ।
You brought me the soft copies you will share with me again.
सन् 2025देखि 2026का वार्षिक पुरस्कारहरू मार्च 20मा जिल्ला गभर्नर डाक्टर कामेश्वर सिंह एलाङबामले आफ्नो आधिकारिक भ्रमणका क्रममा प्रदान गरेका जानकारी क्लबका अध्यक्ष विवेक छेत्रीले दिएका छन्। साहसिक खेलतर्फ याङ दोर्जे लामा सम्मानित भए, जो सेना मेडल प्राप्त भारतीय सेनाको एलिट प्यारासुट रेजिमेन्टका सदस्य हुन् र हर शिखर तिरङ्गा मिसनमा सहभागी भइसकेका छन्। उद्यमशीलतामा मिलन देवानलाई सम्मान गरिएको छ, जसले बाख्रा पालनबाट सुरु गरी सफल डेरी व्यवसाय स्थापना गर्दै करिब 35 जनालाई रोजगारी दिएका छन्। सङ्गीत क्षेत्रमा योगदानका लागि विवेका गुरुङलाई सामुदायिक सेवा पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा जिल्ला गभर्नरले इन्टरऱ्याक्टर र रोटर्याक्टरहरूसँग अन्तर्क्रिया गर्दै उनीहरूको ऊर्जा र अन्तर्राष्ट्रिय दृष्टिकोणको प्रशंसा गरेका थिए।
Brought out such wonderful, innovative projects. Someone talk about Valentine's Day, what do you do? Then to begin with, the way you look up the environmental issues. But it suited me so well. I could identify myself amongst you, and I a part of your very, very gathering here in the August. In this particular gathering, I should have been one amongst you. Please, please treat me as one amongst you.
नमस्कार, मेरो नाम विवेक छेत्री हो। म रोटरी क्लब अफ दार्जिलिङको अध्यक्ष। आज हाम्रो क्लबमा डिस्ट्रिक्ट गभर्नर 3240को डाक्टर कामेश्वर इङ्लामङको अफिसियल क्लब भिजिट थियो। डिस्ट्रिक्ट 3240 भनेको चाहिँ तपाईँको सबै आठवटा नर्थ इस्टर्न स्टेट्स अनि बेङ्गल एक्सेप्ट क्यालकटाको एरियामा हो। यसमा 100वटा जस्तो क्लब छ र डिस्ट्रिक्ट गभर्नरले चाहिँ प्रत्येक क्लबमा एक वर्षमा प्रत्येक क्लबमा प्रत्येक वर्ष प्रत्येक क्लबमा गएर चाहिँ यो क्लबको कसो काम गर्दैछ, के गर्दैछ, उहाँको बजेट कस्तो छ, गोल्सहरू कति गर्दैछ, त्यस्तो जिज्ञासु लिने उहाँको काम हुन्छ। र त्यसै सिलसिलामा उहाँ आज दार्जिलिङ रोटरी क्लब अफ दार्जिलिङमा भिजिट गर्नुभएको थियो। र यस इभेन्टमा चाहिँ हामीले कोइन्साइड गरेर चाहिँ हामीले रोटरी अवार्ड, जो मानिसहरूले आफ्नो समाजप्रति कन्ट्रिब्युट गर्नुभएको छ, उहाँलाई हामीले प्रत्येक वर्ष नै रोटरी अवार्ड दिन्छौँ। र यसपालिको चाहिँ हामीले Rotary Award for Outstanding Achievement in Adventure Sports चाहिँ मिस्टर याङ दोर्जी लामालाई दिनुभएको छ। उहाँले बहुत दुःख गरेर उहाँ एउटा शिखरमा पुग्नु भएको छ। उहाँले इन्डियन आर्मीमा हुनुहुन्छ। उहाँले सेना मेडल यसपालि मात्रै 2026 सालमा सेना मेडल पनि प्राप्त गर्नुभयो। उहाँ एलिट फोर्समा हुनुहुन्छ। साथै उहाँले पनि एउटा वर्ल्ड रेकर्ड गर्नुभएको छ। दार्जिलिङकै हुनुहुन्छ। उहाँले वर्ल्ड रेकर्ड गर्नुभएको छ कि प्रत्येक स्टेटमा, इन्डियाको स्टेटको हाइएस्ट पिक चाहिँ उहाँले क्लाइम्ब गर्नुभयो। सो त्यसै कारण उहाँलाई यो अवार्ड दिएको छौँ हामीले। यसरी नै Rotary Vocational Award for Outstanding Entrepreneurship चाहिँ हाम्रो मिलन देवानलाई जानुभएको छ। उहाँले जसले मिलन देवान डायरी हाम्रो दार्जिलिङमा चलाउनुहुन्छ, उहाँले पनि कसरी आफ्नो स्ट्रगल गरेर सानो रूपबाट सुरु गरेर आज धेरै माथि स्थानमा पुग्नु भएको छ उहाँको। र यसले गर्दाखेरि चाहिँ उहाँको जर्नीलाई कदर गर्दै चाहिँ हामीले आउटस्ट्यान्डिङ एन्टरप्रेनरसिप अवार्ड उहाँलाई दिनुभयो। यसरी the Rotary Community Service Award for Contribution to Music चाहिँ मिस विवेका गुरुङलाई दिनुभएको छ। उहाँले म्युजिकमा धेरै कन्ट्रिब्युसन गरेको छ। धेरै मानिसलाई थाहा नहोला, तर दार्जिलिङको बासिन्दालाई धेरै थाहा छ। उहाँको कन्ट्रिब्युसन एकदमै इमेन्स छ। उहाँ एकदम इलस्ट्रियस म्युजिकल फ्यामिलीबाट पनि आउनुहुन्छ र यसरी नै हामीलाई एकदमै खुसी लागेका छौँ कि हामीले यस साल यिनी तिनजना महान हस्तीहरू जसले चाहिँ हाम्रो समाजलाई आफ्नै प्रकारले चुप्पो लागेर साइलेन्टली केही न केही कन्ट्रिब्युट गरिरहेको छ, त्यसको लागि नै हामीले अवार्ड पनि दिएका छौँ। र तपाईँलाई थाहै छ, हामी रोटरी क्लब अफ दार्जिलिङले ग्लोबल ग्रान्टमा हामी दुईवटा स्कुलमा अलमोस्ट 30 लाख रुपियाँ जस्तो खर्च गरेर स्कुलको इन्फ्रास्ट्रक्चर इम्प्रुभमेन्टमा काम गरिरहेका छौँ। त्यसरी नै आज हाम्रो डिस्ट्रिक्ट गभर्नर आएको उपलक्ष्यमा हामी यो पनि अनाउन्स गर्न चाहन्छौँ कि यसपालि हामी डिस्ट्रिक्ट ग्रान्टको थ्रुबाट अझै एउटा स्कुलमा हामी टोयलेट बनाउने प्रबन्ध गरिरहेका छौँ र हामी यो एक महिनाभित्रमा यो पनि कम्प्लिट गर्छौँ। हामीले भर्खरै मात्र देख्यौँ कि दार्जिलिङको धेरैवटा डस्टबिन्सहरू त्यतिकै बसिरहेको छ, मैलाहरू बाटोमा झर्छ भनेर चाहिँ एउटा डस्टबिन कभर पनि हामीले मल एरियातिर लगिरहेका छौँ। हामीलाई दार्जिलिङ म्युनिसिपालिटीले पर्मिसन दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यसरी नै हामीले एउटा माउन्टेन ट्र्याकर जुन चाहिँ मल रोडमै छौँ, त्यो चाहिँ के कस्तो खाले माउन्टेन ट्र्याकर हो भन्दाखेरि चाहिँ हामी सबै मानिसहरूले, टुरिस्ट र लोकल्सहरूले चाहिँ कञ्चनजङ्घा रेन्जलाई नै कञ्चनजङ्घा सम्झिन्छ, तर हामीले चाहिँ एक्चुली बताउन चाहन्छौँ कि कुन चाहिँ कञ्चनजङ्घा पिक हो र कुन चाहिँ अन्य पिक हो भनेर। यो दुईवटा प्रोग्राम पनि हामी चाँडै नै हामीले यसको उद्घाटन गर्न गइरहेका छौँ। धन्यवाद।